अहिले नि फेरि गृहमन्त्री भएपछि फेरि यो भयो अरे, फेरि त्यो भयो अरे, होइन? केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ, छानबिन गरौँ, भगवान्ले पूजा गर्छ होला उहाँहरूलाई चाहिँ। मलाई सफाइ पाएँ भने चाहिँ त्यसपछि जसले आरोप लगायो
तपाईँले छोड्नुहुन्न।
मैले छोड्दिनँ होइन, मेरो सरकारले चाहिँ छोड्नु भएन, किनभने नियम कानुन त बराबर हुनु पऱ्यो नि त। मेरो केही गलत छ भने त 100% मलाई त्यही वार्निङ दिएको दिएको, केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ, होइन? सो यस्तो छ हाम्रो अवस्था, होइन? त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मेरो विचारमा कसैलाई पनि बाँकी छोड्दैन, आफ्नै एमपिजहरूलाई पनि बाँकी छोड्दैन। अब विपक्ष दलको साथीहरू, नेताहरू जसले अब पुराना दल भनौँ न, पुराना नेताहरू जसले अब आफ्नो देश लुटी खाए, बेची खाए, होइन, उहाँहरूलाई झन् छोड्ने कुरै भएन। आफ्नोलाई छोड्दैन, अर्कोलाई कसरी छोड्छन्? यही हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले। त्यही भएर म ढुक्क छु।
तपाईँले त 15 दिनको प्रतीक्षा गरिरहनु भएको छ राम्रो रिजल्ट।
म त एकदम ढुक्क छु, म त एकदमै ढुक्क छु। छानबिन गरोस्। अब कति कुरा अब हामीसँग फाइनेन्सियल लिटरेसी पनि थिएन नि त, कति कुरा धेरै जस्तो तपाईँले नै आफ्नो अकाउन्टेन्टलाई दिनुहुन्छ काम गर्नलाई, हरेक कुरा तपाईँसँग, होइन?
थाहै छैन।
धेरै जस्तो नेपालीहरू हामी त्यही त नि, अब अकाउन्टेन्टले जिम्मा दिन्छ, ल अकाउन्टेन्ट जे जे गर्यो ल है। म त कहिले पैसाको पछाडि कहिले पनि भागिनँ पनि, जहिले पनि आफ्नो प्यासनको पछाडि भागेको। डिजे गरेर पनि कहिले पनि पैसा कमाएन, अब क्लब ओन गरेर चाहिँ बरु क्लब चलाएर चाहिँ बरु पैसा कमायो, होइन? इभेन्ट्सहरू गर्दाखेरि पहिला पनि पैसा कमायो, यसो यसो गरेर चाहिँ पैसा कमायो, होइन? तर अब पैसै कमाउँछु भनेर चाहिँ कहिले पनि लागिएन कि, आफ्नो भिजनको लागि, आफ्नो इच्छा, आफ्नो खुसीको लागि मात्रै कुदेर बसेको। आफूलाई जे मन लाग्छ त्यही गर्ने हो म चाहिँ। अब पैसा आयो आउँछ, नआयो ठिकै छ भनेर भन्ने हो म चाहिँ। अब आइ त हाल्यो, अब त्यसो सबैजना आँखा लाग्यो, बरु राष्ट्रियकरण गरिदियो भनेर भनेको मैले त, त्यस्तो नि हुन्छ भनेर भन्नुहुन्छ। उहाँ त केही चाहिँदैन, लिनु केही छैन, होइन? देश राम्रो होस्, हाम्रो इच्छा नै त्यही नै हो। यत्रो लडाएको छौँ हामी, सङ्घर्ष गरेका छौँ, 8-9 महिना भयो, होइन? पेलेको पेलेको अचारको त्यो के भन्छ त्यसमा राखेर पिसानोमा पिनेको पिनेकै गरेको छ मलाई त झन्, होइन? 8-9 महिना भइसक्यो, कहिले के भन्छ कहिले के भन्छ, एभ्री टाइम केही न केही भन्छ क्या। अहिले नि फेरि गृहमन्त्री भएपछि फेरि यो भयो अरे, फेरि त्यो भयो अरे, होइन? अब पहिलाको हाम्रो पूर्व नेताहरू चाहिँ मेरो विचारमा पक्का नै गङ्गामा नुहाएरै आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, दुधले धोएकै जस्तो लाग्छ। भगवान्ले पूजा गर्छ होला उहाँहरूलाई चाहिँ, भगवान् रहेछ नेपालमा भनेर। त्यही भएर ठिकै छ। अब हेरौँ, छानबिनमा त म ढुक्कै छु, होइन? अब गल्ती कहीँबाट त्रुटि भएको छ भने त अब आफूले अब मलाई त त्यति थाहा हुँदैन, होइन? आफ्नो अकाउन्टेन्टहरूलाई जिम्मा दिइरहन्छ, मेबी त्रुटि भएको छ पनि हुनसक्छ, त्यतिखेर त्रुटि भन्दा मलाई फेरि कारबाही गरिहाल्छ, होइन? नियम कानुन सबैलाई बराबरै हो। त्यही भएर म यसमा ढुक्कै छु। अब कारबाही हुन्छ भने भोगी हुन्छु। अब if in case मलाई सफाइ पाएँ भने चाहिँ त्यसपछि जसले आरोप लगायो
तपाईँले छोड्नुहुन्न।
मैले छोड्दिनँ होइन, मेरो सरकारले चाहिँ छोड्नु भएन, किनभने नियम कानुन त बराबर हुनु पऱ्यो नि त। मलाई पनि त्यही भएपछि चाहिँ उहाँहरूलाई पनि बराबर हुनु पऱ्यो नि त। मलाई त्यत्रो गरेर छानबिन समिति मेरो लागि, म त पहिला नै योभन्दा अगाडि राजनीतिक पदमा थिएन नि त कुनै पनि, म त एउटा सर्वसाधारण हो नि त। जब मलाई यति अब खेदो खनेर मेरो पछाडि छानबिन समिति बनेर अब मेरो बारेमा छानबिन गर्छ भने त अब जसले भन्यो उनीहरूको पनि सम्पत्ति त होला नि त, उनीहरूको पनि छानबिन त गर्नु पर्ला नि त। त्यत्तिकै नै बसेको छैन होला, केही कमाएछ होला, उनीहरूको पनि अकाउन्टेन्ट छ होला, कहाँ कहाँ के के गरिरहेको छ त्यो पनि थाहा पाउँछ होला। त्यतिखेर चाहिँ अब हाम्रो सरकारले छोड्छ होला त, मलाई छोड्ने चाहिँ उनीहरूलाई कसरी छोड्छ? त्यही भएर मेरो सरकारसँग, मेरो आफ्नै सरकारसँग मेरै माग हो भनेर भनौँ न। त्यो चाहिँ हस्, thank you.
हस्, thank you. चाहिँ डुबाउनु भएको छ कि छैन?
ए धेरै डुबेको छ, डुब्नु त नेपालमा डुब्नु सजिलो, उक्सिँदाखेरि यस्तो खुट्टा तान्न आउँछ कि, डुब्दाखेरि चाहिँ कसैले केही पनि भन्दैन, ए ताली मार्दै बस्छ, ए डुब्यो अरे त्यो त, ए फस्यो अरे, बिजोग भएछ भनेर भन्छ। अब राम्रो भयो भने चाहिँ यस्तै हो, किन राम्रो भयो, कसरी राम्रो भयो, चोरेर ल्यायो, डाँका डाल्यो।
खुट्टा तानिहाल्छ होइन?
हामी त अब कुनै सार्वजनिक यस्तो पदहरूमा त थिएन नि त पहिलादेखि नै, होइन? अब पहिलाको मान्छेहरू पो, अब उहाँहरू नेताहरू पो पहिला नै सार्वजनिक पदमा भएपछि अब सम्पत्ति आर्जन गर्नुभयो होला, आफ्नो आफ्नो ठाउँबाट के के व्यवसाय गर्नुभयो होला। व्यवसाय गर्न नपाउने भन्ने त होइन, उहाँहरूले पनि गर्न पाउनुपर्छ, तर एउटा स्वच्छ तरिकाले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हामीलाई पनि, होइन? त्यही भएर आफ्नो व्यवसाय त अब योभन्दा अगाडि नै हामी त केही न केही त गरी खाएको थियौँ नि त, होइन? त्यही नै हो आखिर। अब उहाँले पनि अहिले गरिराख्नु भएको छ। अब यसमा धेरै धेरै साथ समर्थन छ हाम्रो पनि, होइन?
तपाईँहरूले अब पार्लियामेन्टबाट पनि अब यस्तै खालका प्रोडक्टहरूलाई भनौँ न, नेपाली प्रोडक्टलाई नै व्यवस्थापन गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
जेस मेड इन नेपाल भनेर चाहिँ एउटा चाहिँ हामीले सोच्नै पर्छ। अब
तपाईँले कुनै केही समय अगाडि गृहमन्त्री हुँदाखेरि प्रहरीको हेडक्वार्टरमै सम्भवतः सम्बोधन क्रममा म नेपाली प्रोडक्टलाई अझ नेपाली कारखाना, कपडा कारखानालाई निरन्तरता दिन्छु भन्नुभएको रहेछ र हिजो हामीले पाएको सूचना अनुसार तपाईँले भनेकै कारखाना जुन बन्द थियो त्यो कारखाना खोल्ने तयारीमा यो सरकार छ भन्ने सुनेको छौँ, कति सत्य हो?
अब यो सबै कामले बोल्नुपर्छ, धेरै बोल्नु हुँदैन कि, बोल्ने मान्छे भनिहाल्यो नि त। हामीभन्दा अगाडि धेरै बोल्ने मान्छेहरू, धेरै विचारको राजनीतिहरू गर्ने मान्छेहरू धेरै नै आइसक्नु भएको हो। तर विकासको राजनीति गर्नेहरू नबोलिकन कामले बोल्ने मान्छेहरू कमै आएको छ कि यो देशमा। त्यही भएर पनि मेरो विचारमा कामले बोल्छ होला होइन। अहिले हामीले बोलिराख्नुभन्दा नि, अहिले केही हुनुभन्दा अगाडि नै हामीले बोल्नुभन्दा नि त्यतिखेर भएपछि ए भएरहेछ भन्ने रिजल्टले देख्ने हो नि त होइन। बोलेर धेरै काम भएन क्या, देश बनेन क्या। नबोलिकन देश बन्दो रहेछ त, देश त कामले देखाउने हो नि त, बनिसकेपछि यो बन्दो रहेछ भनेर भन्ने हो नि त, रिजल्टले देखाउने हो नि त। त्यही भएर
मेरो लास्ट क्वेसन, हिजो तपाईँको विषयलाई लिएर प्रधानमन्त्री कार्यालयले छानबिन समिति बनाएको छ, कतिको विश्वस्त हुनुहुन्छ यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भनेर?
म त एकदम ढुक्क छु, किनभने न त चोरेर ल्याएको, न त डाका डालेर, न त हामी कुनै सार्वजनिक पदमा हो होइन, आफूले बिजनेस व्यवसाय गरेर आएको हो। अनि त्यही भएर यसमा त म एकदमै ढुक्कै छु। छानबिन गरेर राम्रोसित गरेर अझै राम्रो होइन। तर अब यो छानबिन सकिसकेपछि चाहिँ कसो कसो छानबिन गर्ने हो त्यो त विचार गर्नुपर्छ नि त। अब चाहिँ होइन, जो जसले आरोप लायो होइन, लान्छना लायो,
जुन जुन मिडियामा तपाईँको आयो।
मिडियाबाजी गर्यो होइन, यो सबै गरेकोहरूलाई चाहिँ के हुन्छ त भन्ने क्वेसन त फेरि मैले रेज गर्छु नि त। मलाई त अब हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन, कसलाई नै। पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन होइन। अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ होइन, मलाई त 100% छोड्दैन झन् होइन। सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ, भने आफ्नो भनेको देश मात्रै हो क्या हाम्रो सरकारको लागि। त्यही भएर मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारबाही गर्छ। पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। अनि no, I have watched your Insta होइन, मैले हेरेको छु, it's quite unique. Content creation चाहिँ राम्रो छ कि चिनेको।
उम्,
अब लुगा त मलाई थाहा छैन, अब म त लेडिज लुगा लाउँदिनँ होइन, तर I have watched your content भनौँ न, it's pretty good, it's pretty creative, राम्रै छ, राम्रो हुन्छ अझै।
अँ,
कतिवटा ब्रान्च भयो हाम्रो?
ब्रान्च
10th होइन, अनि that's a progress.
अनि लाइक नेपालमै बस्ने लाइक त्यो हुन्छ नि युथहरूले लाइक नेपालमै केही गर्छु भन्नको लागि चाहिँ लाइक हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ?
गर्ने हो, अप्ठ्यारो पऱ्यो भन्ने हो मलाई, त्यही त गर्ने हो। सुरुमा चाहिँ अब त्यो गर्नुभन्दा अगाडि नै सोच्नु हुँदैन कि के हुन्छ कसो हुन्छ भने सोच्ने नै होइन कि, सुरुमा गर्ने हो। फर्स्ट स्टेप लिइसकेपछि then you just take your next step, you just don't भनौँ न, अब एउटै फर्स्ट स्टेप लिनु भने हतारै अब यो होला त्यो होला भनेर सोच्नु हुँदैन क्या, you just jump के, अनि त्यसपछि बल्ल पौडी खेल्न सिक्ने हो कि। मैले चाहिँ अब त्यसरी गरेको छु है, मलाई पनि थाहा थिएन अब यो राज्यमा कसरी चल्छ भनेर, अब जम्प हानिदिइहालेँ, अब चल्नै पऱ्यो, स्विमिङ खेलिरहेको छु, डुबेको छैन, डुबाउनु खोज्दैछ, त्यस्तै हो।
उम्, उम्,
This is a part of life, so best wishes. अब बिजनेस राम्रै हुन्छ होला। 10th हाम्रो 10वटा भइसक्यो नि त होइन ब्रान्चेसहरू, अब बनाऊँ अझै 100-200वटा बाहिर पनि लगौँ होइन, त्यसरी नै हो नि त।
उम्,
Will support from our side, त्यस्तो गाह्रो साह्रो पऱ्यो भने पोलिसी लेभलबाट पनि will help you, will help most of the entrepreneurs भनेर भनौँ न, युथ्सहरूलाई इन्करेज गर्नमा, देशमै बस्नुमा, देश त छोडेर जाने होइन नि त, भइहाल्यो, त्यति भए पुगिहाल्यो।
होइन होइन।
That's what we fought for है। ल हस्, thank you.
हुन्छ, thank you so much.
ल दिदी
र सुदन गुरुङले यति बेला एलिजा गुरुङको यो पसल भिजिट गरिरहनु भएको छ दर्शकवृन्द। यति बेला उहाँहरू
चिनेकोबाट questions? I'm not going to take any questions. No more. I've had enough of questions in my life. So this, no, that's fine.
त्यस्तो क्वेसन्स होइन, normal like Fashion related क्वेसन्सहरू हो।
Fashion related.
त्यस्तो रिलेटेड क्वेसन
Youth employment थोरै यहाँकै No more political questions.
अँ।
What kind of questions?
Just normal तपाईँले लाइक नेपाली ब्रान्ड्सहरूको कस्तो छ, like thought on Nepali brands, like
I've already said something in the media.
मेरो माइक खै?
म फेरि दोहोरो फेरि फर्काइ फर्काइ समाचार भन्ने मान्छे होइन, रिपिट त आउँदैन, समाचार एकचोटि गएपछि सिद्धियो कि।
सिएम गुरुङ यति बेला आफ्नै क्षमता किसानसँग एलिजा गुरुङको हरेक पसल
त्यो नर्मल छ, अघि नै क्वेसन चाहिँ नर्मल नै होइन नि।
नेपाली प्रोडक्टको आज उद्घाटन हुँदैछ।
बेस्ट बेस्ट विसेस है।
एलिजालाई स्वागत गरिसक्नु भएको छ।
खै दिदी कहाँ गयो? होइन।
आउनु।